अहिले हामी ठ्याक्कै कहाँनिर आइपुगेका छौँ भन्दाखेरि तपाईँहरू देख्न सक्नुहुन्छ, अहिले हामी ठ्याक्कै त्रिभुवन राजमार्गमा आइसकेका छौँ, जहाँनिर हामी धादिङको साइडमा आइपुगेका छौँ। तपाईँहरूको लागि नयाँ भिडियोको साथमा आइसकेका छौँ भने फेरि पनि नयाँ अपडेटको साथमा यो जुन नागढुङ्गा सुरुङमार्ग बन्दै गरिरहेको छ त्यो नागढुङ्गा सुरुङमार्गको नयाँ अपडेट लिएर फेरि पनि आइसकेका छौँ भने अहिले हामी ठ्याक्कै कहाँनिर आइपुगेका छौँ भन्दाखेरि हामी त्रिभुवन राजमार्गको धादिङको एरियामा आइपुगेका छौँ, जहाँनिर निकै नै चाप र निकै नै अस्तव्यस्त रहेको रोड छ त्रिभुवन राजमार्ग, त्यहाँनिर आइसकेका छौँ भने यो क्षेत्र चाहिँ खत्रीपौवा भन्ने ठाउँ हो। यहाँनिर चाहिँ सगुन कन्स्ट्रक्सनले धमाधम यहाँनिर पुल बनाउँदैछ, किनभने यहाँनिर एउटा पुल छ, त्यो पुलले चाहिँ धान्न सकिरहेको छैन, त्यही भएको कारणले गर्दा अहिले फेरि नयाँ पुल यहाँ थप्दैछ भने हामी अहिले सगुन कन्स्ट्रक्सनले जुन काम गरिरहेको छ त्यो एरियामा आइसकेका छौँ, जहाँनिर नौबिसेदेखि लिएर माथि थानकोटसम्म सगुन कन्स्ट्रक्सनले चाहिँ यो बाटो बनाउने काम गरिरहेको छ भने यो सँगसँगै यो पुल पनि बनाउँदै गरिरहेको छ भने देश तथा विदेशबाट छरिएर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूलाई चाहिँ मेरो च्यानलमा सबैलाई स्वागत छ भने आशा छ सबैजनालाई सन्चै हुनुहुन्छ भनेर आउनुहोस्। आज नयाँ भिडियो नयाँ अपडेटको साथमा हामी अगाडि बढौँ। के कस्तो छ, के कस्तो बन्दैछ यो सुरुङमार्ग तपाईँहरूलाई हामी देखाउनेछौँ भने अहिले हामी यहाँ खत्रीपौवामा उपस्थित छौँ। खत्रीपौवाबाट हामी जाँदैछौँ भने यहाँनिर हेर्न सकिन्छ यो पुल चाहिँ निकै नै अस्तव्यस्त छ। पुल र यो रोड जुन त्रिभुवन राजमार्ग पनि भनिन्छ यसलाई, त्रिभुवन राजमार्गमा चाहिँ निकै नै व्यस्त छ भने यो जुन नागढुङ्गा सुरुङमार्ग हाजमा अन्डर कर्पोरेसनको कम्पनी छ, त्यो कम्पनीको त्यो यहाँनिर कन्स्ट्रक्सनको त्यो यो के अरे कङ्क्रिट भर्ने ठाउँ पनि हो यहाँनिर चाहिँ। अनि यहाँनिरबाट हेर्न सक्नुहुन्छ हामी अहिले यता सिस्ने खोलातिर जाँदैछौँ भने यो हेर्न सक्नुहुन्छ यो सबै नागढुङ्गा सुरुङमार्गले नै बनाइदिएको जुन यो हाजमा अन्डर कर्पोरेसनले बनाइदिएको एरिया हो। यहाँनिर हेर्न सक्नुहुन्छ भने यो डाँडा डाँडामा पनि हाजमा अन्डर कर्पोरेसनले बनाउँदैछ भने हामी तपाईँहरूलाई सुरुङमार्गको अपडेट दिन गइरहेको छौँ, के कस्तो बन्दैछ भनेर यहाँनिर हेर्न सक्नुहुन्छ। यो सबै जालीहरू लिएर राखिरहेको छ। यता माथि माथि डाँडामा हेर्न सक्नुहुन्छ, त्यो डाँडामा चाहिँ त्यो जालीहरू लाएर त्यहाँनिर सबै ढलान गरेर त्यो पहिरो नजाओस् भन्नको लागि रोकथाम गर्नको लागि त्यहाँनिर राखेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ अहिले यस्तो बनिसकेको छ। आहा, कति राम्रो बनिसकेको छ, तपाईँहरू हेर्न सक्नुहुन्छ। निकै नै सुन्दर र निकै नै आकर्षक रूपमा यो सुरुङमार्गको यतापट्टिको साइड बनिरहेको छ, हेर्न सक्नुहुन्छ। अहिले यहाँनिर चाहिँ काम लगभग लगभग सिद्धिसकेको छ। अनि माथिपट्टि हेर्न सक्नुहुन्छ, माथि चाहिँ सुरुङमार्ग छ, त्यसको अन्डरपासबाट हामी इन्टर हुँदैछौँ। अनि यो सबै हेर्न सक्नुहुन्छ, यो सबै यो हाजमा अन्डर कर्पोरेसनले चाहिँ बनाउँदै गरेको यो सबै संरचनाहरू हो। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि यो डाँडाहरू जति पनि छन् यो डाँडाहरू चाहिँ हाजमा अन्डर कर्पोरेसनले चाहिँ यो जापान सरकारले बनाउँदै गरेको छ भने अहिले चाहिँ हामी कहाँनिर उपस्थित भइसकेको छौँ भन्दाखेरि यहाँनिर देखिराख्नु भएको छ, यहाँनिर जहाँनिर हाजमा अन्डर कर्पोरेसनले यहाँ बनाउँदै गरेको जुन संरचनाहरू छन् त्यो संरचनाहरू हामी हेर्दैछौँ। यो सुरुङमार्ग सम्बन्धित छ, यो सुरुङमार्ग सँगसँगै जोडिएका यो काम कारबाहीहरू के के हुँदैछ त्यो हामी देखाउँदैछौँ भने अहिले हामी ठ्याक्कै यो नागढुङ्गा सुरुङमार्गको यता धादिङ सिस्ने खोलातिरको साइडमा हामी आइपुगेका छौँ भन्दाखेरि भने यतापट्टि हेर्न सक्नुहुन्छ यो सबै यो चाहिँ साइड सुरुङमार्ग हो भने मेन सुरुङमार्ग चाहिँ उतापट्टि छ। अहिले हामी साइड सुरुङमार्ग तपाईँहरूलाई देखाउँदैछौँ भने यो जुन एरिया छ यो एरिया सबै यो हाजमा अन्डर कर्पोरेसनले बनाउँदैछ भने सँगसँगै उता माथिपट्टिको एरिया चाहिँ सगुन कन्स्ट्रक्सनले रोड बनाउँदैछ भने यतापट्टि माथि हेर्न सक्नुहुन्छ। यो माथिपट्टि जति पनि यो छिलेको छ, छिछुलेको यो भागहरू छन् त्यहाँनिर चाहिँ जाली लगाएर सबै ढलानहरू गरिँदैछ ताकि यो जुन बर्खाको टाइम हुन्छ बर्खाको टाइममा पनि त्यहाँबाट पहिरोहरू नआओस्, गाडीहरू जति पनि हिँड्छन् त्यहाँबाट चाहिँ पहिरोले गर्दा प्रभावित नपारोस् भन्नको लागि त्यहाँनिर चाहिँ जापानिज कम्पनीले चाहिँ त्यहाँ जुन हाजमा अन्डर कर्पोरेसन छ उसले चाहिँ यहाँनिर सबै यो पहाडहरूको व्यवस्थापन गर्दैछ। त्यहाँनिर ठुल्ठुलो जालीहरू हालेर त्यहाँनिर ढलान गरेर सबै रोकथामको व्यवस्थापन गर्दैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ पनि यसरी बनाउँदैछ। अनि जुन यो नागढुङ्गा सुरुङ मार्गको प्रोजेक्ट छ, यो नागढुङ्गा सुरुङ मार्ग प्रोजेक्टको अलिकति हामीले जानकारी दिनै पर्छ। सँगसँगै हामी तपाईँहरूलाई यो एरियाहरू के कस्तो बन्दैछ त्यो पनि देखाउनेछौँ भने यो जुन नागढुङ्गा सुरुङ मार्ग प्रोजेक्ट छ, यो नागढुङ्गा सुरुङ मार्ग प्रोजेक्ट चाहिँ 2014 सालमा चाहिँ 2014मा चाहिँ यसको अनुसन्धान गरिएको थियो भने 2016मा यसको सामानहरू जुटाइएको थियो। अनि सँगसँगै 2017मा चाहिँ यसको डिजाइनहरू नक्साहरू कोरिएको थियो। अनि 2019 पछि यसको काम कारबाहीहरू गर्न सुरु गरिएको थियो। अनि काम कारबाहीहरू गर्दै गर्दाखेरि चाहिँ यसको लागत चाहिँ 22 अर्बको लगानी छ यो नागढुङ्गा सुरुङ मार्गको भने तपाईँको 16 अर्ब जापानी सरकारद्वारा लोन अथवा जे भने पनि हुन्छ, पछि त्यो हामीले फिर्ता गर्नै पर्छ। अनि 6 अर्ब चाहिँ नेपाल सरकारको लगानीमा यो सुरुङ मार्ग बन्दैछ। यहाँनिर हेर्न सक्नुहुन्छ। हामी फेरि पनि यहाँबाट सर्लक्क पसेर त्यहाँनिर देखाउनेछौँ के कस्तो छ। निकै नै राम्रो र निकै नै आकर्षक तरिकाले बनाइँदैछ। अनि गुणस्तरीयको हिसाबमा, अन्तर्राष्ट्रिय गुणस्तरको हिसाबमा बनाइँदैछ यहाँनिर, किनभने जापान सरकारले नै बनाइरहेको छ। जापान सरकारले बनाइदिएपछि पक्कै पनि आफ्नो देशमा जसरी बनाउँछ त्यसरी नै यो रोडहरू लगायत यो सुरुङ मार्गभित्रको जे जति संरचनाहरू छन् त्यो संरचनाहरू सबै त्यही तरिकाले बनाउँदैछ। अनि अर्को खुसीको कुरा के छ भन्दाखेरि तपाईँको यो सुरुङ मार्ग जुन छ, यो सुरुङ मार्ग चाहिँ 2000 नभनौँ 2082मा चाहिँ यो सञ्चालन हुने भनेर भनिएको छ। अनि यो एरिया हेर्न सक्नुहुन्छ, यो एरिया चाहिँ खत्रीपौवा एरिया हो भने उता तलपट्टि चाहिँ खत्रीपौवा खोलामा चाहिँ सगुन कन्स्ट्रक्सनले त्यहाँनिर चाहिँ ऊ बनाउँदैछ, के अरे पुलको निर्माण गर्दैछ। किनभने एउटा मात्रै पुल छ यो त्रिभुवन राजमार्गमा, त्यो पुलले अलिकता कमसल भन्दा पनि त्यहाँनिर भट्किन लागिसकेको छ। त्यही भएको कारणले गर्दा छिटोभन्दा छिटो नै त्यहाँको पुल अर्को पुलको निर्माण गरिँदैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ सबै यो जति पनि भागहरू छ यो सबै यो नागढुङ्गा कन्स्ट्रक्सनको हिस्साहरू हो। अनि यता पनि यता माथि हेर्न सक्नुहुन्छ, त्यहाँनिर जालीहरू हालेर मजाले त्यहाँनिर ढलान गरिएको छ, कङ्क्रिट हालिएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ सिधा अगाडि जानुहोस् काठमाडौँ भनेर भनिएको छ यो सबै। अनि अगाडि हेर्न सक्नुहुन्छ त्यहाँनिर यहाँबाट जाँदाखेरि चाहिँ सुरुङ मार्गभित्र छिर्न लागेको जस्तो लाग्छ, तर त्यो होइन है, तल अन्डरपासबाट जानुपर्ने हुन्छ। अनि माथि हेर्न सक्नुहुन्छ त्यो चाहिँ मेन सुरुङ मार्ग हो, नागढुङ्गा सुरुङ मार्गको चाहिँ निकै नै राम्रो र निकै नै सुन्दर देखिन्छ क्या। माथि अझ माथिबाट हेर्नुपर्छ, यति राम्रो यति राम्रो देखिन्छ यो नागढुङ्गा सुरुङ मार्गको यो तलपट्टिको रोडहरू। अनि जुन यो हामी देखाइरहेको छौँ यो रोड जुन माथिबाट हिँडिरहेको छौँ यसमा चाहिँ यस्तो मोटो ढलान गरेको छ, यति मोटो ढलान गरेको छ कि हामीले कल्पना पनि गर्न सक्दैनौँ क्या। भने यहाँनिर हेर्न सक्नुहुन्छ यता सहायक सुरुङ मार्गमा काम चल्दैछ, त्यहाँनिर बत्तीहरूको काम चलिरहेको छ भने सँगसँगै त्यहाँनिर कङ्क्रिटिङको पनि सिद्धिसकेको छ भनेर भनिएको छ। यो सुरुङ मार्गमा चाहिँ कङ्क्रिटिङ लाइनिङ जति पनि छन् त्यसको काम पुरै सिद्धिसकेको छ भने त्यहाँनिर चाहिँ बत्तीहरू हालिँदैछ भनेर भनिएको छ भने मेन सुरुङ मार्गमा चाहिँ त्यो बत्ती पनि लगभग लगभग अन्तिम तर्खरमा पुगिसकेको छ भनेर भनिएको छ। अनि यता हेर्न सक्नुहुन्छ, यता पनि यही के अरे हाजमा अन्डर कर्पोरेसनले नै बनाएको रोडहरू हुन् भने यता माथिबाट यसरी जान्छ, त्यहाँ माथि पनि यही नागढुङ्गा सुरुङ मार्गकै कम्पनीले माथि बनाउँदै गरेको छ भने यतापट्टि अलिकति माथि आइसकेपछि चाहिँ यतापट्टि चाहिँ यो सगुन कन्स्ट्रक्सनले काम गरिरहेको छ। अनि यहाँबाट हेर्न सक्नुहुन्छ यो जुन जति पनि त्यहाँ पहाडहरू छन्, पहाडमा त्यहाँ काम भइरहेको छ, त्यो काम जति सबै यो हाजमा अन्डर कर्पोरेसनले काम गरिरहेको छ भने यहाँ माथिबाट हेर्दा निकै नै राम्रो देखिन्छ क्या। अहिले तपाईँलाई म त्यहाँबाट देखाउँछु। अनि यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ सगुन कन्स्ट्रक्सनले चाहिँ यहाँ धमाधम यो नहर रे नालाहरू बनाउँदैछ, ताकि यो ड्रेनिङ जति पनि पानीहरू हुन्छन् पानीहरू चाहिँ ड्रेनिङको मार्फत त्यहाँबाट बगोस् भनेर यहाँनिर हेर्न सक्नुहुन्छ। तपाईँहरूलाई म उ त्यहाँ माथिबाट देखाउने छु।
किनभने यहाँनिर अलिकता अस्तव्यस्त रोड छ अनि यहाँनिर थुप्रो गाडीहरू पनि हिँडिरहेका छन्, त्यसले गर्दा यहाँनिर अलिकता रोक्नलाई अप्ठ्यारो छ। अनि यता हेर्न सकिन्छ यो धुलो नै धुलो छ उडिरहेको छ। यो त्रिभुवन राजमार्ग हो भने यो अलिकता ठ्याक्कै नागढुङ्गा सुरुङ मार्ग छ जुन धादिङ साइडतिरको, त्योभन्दा अलिकता माथिल्लो साइडमा हो यो चाहिँ भने यहाँनिर हेर्न सक्नुहुन्छ गाडी आउजाउ क्रम निकै नै चाप छ, किनभने यो एउटा राजमार्ग पनि हो। राजमार्ग भएको कारणले गर्दा अलिकता गाडी त गुड्ने नै भयो। हुन त यो 24 घन्टा हिँड्ने बाटो हो। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यो माथिबाट हेर्दाखेरि चाहिँ निकै नै राम्रो देखिन्छ कि यो बाटो चाहिँ। अनि उता माथि हेर्न सक्नुहुन्छ, त्यहाँ माथि चाहिँ यो सबै ढलान गरेर त्यहाँको जति पनि पहिरो जाने ठाउँहरू छन् त्यो सबै रोकथामको लागि त्यहाँनिर चाहिँ जाली हालेर सबै त्यहाँनिर ढलान गरिँदैछ। यो जुन हाजमा आन्डो कर्पोरेसन छ कम्पनी, जुन जापान सरकारद्वारा पठाइएको छ नेपालमा यो कामको लागि भने यहाँनिर हेर्न सक्नुहुन्छ यो चाहिँ यसरी काम भइरहेको छ। निकै नै राम्रो कुरा हो, एकदम दीर्घकालीन हिसाबले यहाँनिर काम गरिँदैछ, किनभने भोलिको दिन इनकेस यो बनिसकेपछि फेरि त्यहाँबाट पहिरो गयो भने फेरि यो अर्थ हुँदैन, यो बनेको अर्थै हुँदैन, किनभने यो पहिरो जाने बित्तिकै सब फेरि सर्लक्कै सबै लिएर जान्छ। त्यही भएको कारणले त्यसको रोकथामको लागि भए पनि त्यहाँनिर माथिबाट चाहिँ त्यो सबै ढलान गरेर त्यसरी रोकथाम गरिराख्नु भएको छ भने त्यो पहाडहरू जति पनि यो सिस्ने खोला, यो तलको चाहिँ सिस्ने खोला है, यहाँबाट सिस्ने खोला जान्छ भने यता माथिपट्टि यहाँनिर धमाधम काम भइरहेको छ भने यतापट्टि गाडीहरूको आउजाउ निकै नै चाप छ। तपाईँहरूलाई अलिकति तलबाट पनि देखाउँदैछु भने अनि तलपट्टि यो जुन यो रोड छ, यो रोड चाहिँ पुरै यो सगुन कन्स्ट्रक्सनले काम गरिरहेको छ भने यो सगुन कन्स्ट्रक्सनले पनि अहिले हालको लागि चाहिँ धमाधम काम गरिरहेको छ, किनभने अब बर्खा लाग्दैछ, बर्खा लागिसकेपछि यहाँनिर काम गर्न निकै नै गाह्रो हुन्छ। त्यही भएको कारणले गर्दा अहिले सगुन कन्स्ट्रक्सनले पनि धमाधम काम गरिरहेको छ भने यतापट्टिबाट हेर्न सक्नुहुन्छ यो नागढुङ्गा सुरुङ मार्गको यो धादिङ साइडको जुन सिस्ने खोला छ, सिस्ने खोलाको साइडतिरको यो दृश्य हामी देखाउँदैछौँ तपाईँहरूलाई। हुन त यो जुन जति पनि यो नागढुङ्गा सुरुङ मार्गको भित्री कामहरू छन् त्यो भित्री कामहरू लगभग लगभग पुरै सिद्धिसकेको छ भने यो भौतिक जति पनि कामहरू छन् यो नागढुङ्गा सुरुङ मार्गभित्र बाहिर पर्ने सबै संरचनाहरू सोर्दाखेरि चाहिँ तपाईँको 86% काम सिद्धिसकेको छ भने भित्रपट्टिको जुन कङ्क्रिटहरूदेखि लिएर सबै जति पनि छन् अनि त्यो मेन सुरुङ मार्ग र सहायक सुरुङ मार्गसँग जोडिने 7वटा भित्र सुरुङ मार्गहरू छन्, त्यो मार्गहरू पनि सबै कङ्क्रिटिङको कामहरू सिद्धिसकेको छ भनेर यो जुन कम्पनी छ हाजमा अन्डर कर्पोरेसनले भनेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै गुणस्तरीय निकै नै बलियो तरिकाले यहाँनिर रोड बनाइएको छ। जुन जापानमा रोडहरू देखा पर्छ भने त्यही तरिकाले यहाँ पनि बनाइएका छन्। पक्कै पनि जापानमा बसिराख्नु भएको दाजुभाइ तथा दिदीबहिनीहरू तथा साथीभाइ इष्टमित्रहरूले यसो हेर्नुहोला के कस्तो लाग्छ तपाईँहरूलाई, जापानमा यस्तै खालको रोडहरू छन् कि छैनन्। हुन त अहिले बनिभएको छैन, बन्दै गरेको छ। यो बनिसकेपछि पुरै यो सबै बनिसकेपछि निकै नै राम्रो देखिनेछ भने त्यहाँबाट यसरी गएर त्यहाँबाट सुरुङ मार्गभित्रबाट छिरेर सर्लक्कै उता के अरे उता नागढुङ्गा सुरुङ मार्गको जुन नाम छ त्यो नागढुङ्गातिर निस्किनेछ भने यो के अरे खिसिपिडीतिर निस्किनेछ यो रोड। अनि यहाँनिर देख्न सकिन्छ एकदम निकै नै अस्तव्यस्त रोड छ यो त्रिभुवन राजमार्ग। यसरी गाडी आऊ जाऊको क्रम चलिरहन्छ, यहाँनिर 24 घन्टा गाडीहरू चलिरहन्छन्। यो बाटो हुँदै विभिन्न जिल्लाहरूमा 77वटै जिल्लाका मानिसहरू यो काठमाडौँमा प्रवेश गर्नुहुन्छ। पक्कै पनि भोलिको दिन यो सुरुङ मार्ग बनिसकेपछि अलिकति सहज हुनेछ यो गाडीहरू यात्रुहरूलाई, किनभने त्यहाँबाट सर्लक्कै छिरेर उता जुन थानकोट साइड छ, थानकोट साइडतिर निस्किँदाखेरि पक्कै पनि यो बाटो जति पनि एकदम असुरक्षित बाटोहरू छन्, यो बाटोहरू छोडेर त्यहाँ सुरुङ मार्गभित्रबाट सर्लक्कै छिरेर उताबाट निस्किँदाखेरि पक्कै पनि छोटो दूरी सँगसँगै समयको अवधि पनि निकै नै घट्नेछ। किनभने यो सुरुङ मार्गबाट यहाँबाट छिर्दाखेरि त्यहाँ निस्किँदाखेरि लगभग लगभग त्यही 3 मिनटदेखि 5 मिनटदेखि 10 मिनटसम्म लाग्नेछ भनेर भनिएको छ। हामीले पनि एक्ज्याक्ट थाहा छैन कति टाइमसम्म लाग्छ भनेर भन्दा चाहिँ यो सुरुङ मार्गको जुन प्रोजेक्ट छ, प्रोजेक्टका यो
हाजमा अन्डर कन्स्ट्रक्सन छ, उसले चाहिँ यो सुरुङ मार्गबाट छिरेर उता थानकोटको उतापट्टिको मेन टनेलको मुख छ त्यहाँनिर निस्किँदाखेरि चाहिँ लगभग लगभग त्यस्तै 3 देखि 10 मिनट जति लाग्न सक्छ भनेर भनेको छ। अहिले हामी तपाईँहरूलाई यहाँनिर सुरुङ मार्ग जुन यो सिस्ने खोला धादिङतिरको एरिया छ त्यो एरियातिरको मेन मुख्यद्वारहरू हामी देखाउँदैछौँ। अनि मुख्यद्वारको ठ्याक्कै अगाडिपट्टि यहाँनिर रोड हेर्न सक्नुहुन्छ जुन अन्डरपास भएर जाँदैछ गाडीहरू, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि निकै नै राम्रो पनि देखिरहेको छ त्यहाँनिर। भने तपाईँहरूलाई हामी उतापट्टिको के कस्तो बन्दैछ त्यो पनि देखाउनेछौँ। जुन थानकोटको एरियातिर छ, थानकोटभन्दा अलिकता उतापट्टि जुन मेन मुख्यद्वार छ त्यहाँ पनि हामी देखाउनेछौँ। सँगसँगै मुख्य जुन नागढुङ्गा मुख्यद्वार सँगसँगै उतापट्टि किसीपट्टि फ्लाइओभर बनेको छ, बलम्बु फ्लाइओभर, त्यहाँनिर पनि हामी सबै देखाउनेछौँ के कस्तो बनिसकेको छ भने। अनि यहाँनिर हेर्न सक्नुहुन्छ जुन यो त्रिभुवन राजमार्गको यो जुन सिस्ने खोलाभन्दा अलिकता माथि जुन रोडहरू छन्, यो रोड चाहिँ त्रिभुवन राजमार्गको यो चाहिँ सगुन कन्स्ट्रक्सन बनाउँदै गरेको छ भने अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ निकै नै अस्त व्यस्त रोड छ, गाडीहरूको आउजाउ क्रम चलिरहेको छ भने धुलो चाहिँ निकै नै छ। यहाँनिर हेर्न सक्नुहुन्छ धुलो कति हो कति, आमामा धुलो। हामी यो धुलोले गर्दा हिँड्नलाई पनि एकदम मुस्किल परिरहेको छ, किनभने यो धुलो यति उडिरहेको छ, यति उडिरहेको छ कि हो गरौँ यो बर्खा लाग्नुभन्दा अगाडि नै यो सगुन कन्स्ट्रक्सनले चाहिँ यो रोड पिच गरी भ्याओस् भनेर, किनभने तलपट्टि नौबिसेदेखि लिएर यता थानकोटसम्म नै यो सगुन कन्स्ट्रक्सन छ। सगुन कन्स्ट्रक्सनले चाहिँ यो जिम्मा लिएको रहेछ, यो पिच गर्नेदेखि लिएर यसको मर्मत सम्भार सबै यसको चाहिँ जिम्मा लिएको रहेछ भने अहिले काम धमाधम गरिरहेको सगुन कन्स्ट्रक्सनले। भने तलपट्टि जुन यो नौबुसेतिर चाहिँ त्यतातिर सबै पिच गरेर भ्याइसकेको छ भने यता यो के अरे ढुनुबेसीतिर भन्दा अलिकता माथिपट्टि चाहिँ त्यतापट्टि चाहिँ अहिले पिच गर्दैछ। अनि यो जुन सगुन कन्स्ट्रक्सन छ, सगुन कन्स्ट्रक्सनले चाहिँ यो जुन त्रिभुवन राजमार्ग छ यो थानकोटदेखि लिएर तल नौबिसेसम्मको जुन जिम्मा लिएको छ उसले चाहिँ धमाधम काम गरिरहेको छ, पिच गरिरहेको छ भने उता ढुनीबेसीसम्म पिच गरेर भ्याइसकेको छ भने अहिले हालको लागि चाहिँ यता जुन सिस्ने खोलाभन्दा अलिकति तल यो खत्रीपौवा भन्ने छ, खत्रीपौवासम्म चाहिँ खत्रीपौवा भन्नु पनि होइन, खत्रीपौवा अलिकति तलपट्टिसम्म चाहिँ पिच गरेको छ भने त्योभन्दा माथिपट्टि चाहिँ अहिले धमाधम बेसहरू मिलाउनुदेखि लिएर यो छेउछेउमा यो जति पनि ड्रेनिङ सिस्टम हुन्छ त्यो ड्रेनिङ सिस्टमको लागि त्यहाँनिर सानो सानो कुलोहरू बनाउँदै गरेको अवस्था देख्न सकिन्छ। किनभने बर्खाको टाइममा इनकेस त्यो भएन भने चाहिँ रोडहरू पुरै बिग्रिने सम्भावना धेरै नै हुन्छ। अनि तपाईँहरू यहाँनिर देख्न सक्नुहुन्छ यो चाहिँ कुन ठाउँ भन्दाखेरि तपाईँहरूले आफैले अनुमान लगाउन सक्नुहुन्छ, यो ठाउँ चाहिँ झोर्ले खोला हो है। जुन बर्खाको टाइममा एक टाका तिन तिनवटा गाडी एकैचोटि सर्लकै निल्दिएको थियो भने त्यहाँ जुन तिनवटा गाडीमा बसेका जति पनि यात्रुहरू हुनुहुन्थ्यो उहाँहरूलाई सबैले एकैचोटि निलिएको थियो यो खोलाले चाहिँ। झ्याप्ले खोला है भन्छ यसलाई, झ्याप्ले खोला। यो खोलाको नाम नै झ्याप्ले खोला। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एकदम डेन्जरस तरिकाले एकचोटि यहाँनिर चाहिँ पहिरो गएको थियो भने त्यो पहिरोमा पुरिएर त्यहाँनिर जति पनि यात्रुहरू हुनुहुन्थ्यो सबैजनाले ज्यान गुमाउनु परेको थियो। अनि त्यसलाई मध्यनजर गर्दै अहिले यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै सगुन कन्स्ट्रक्सनले चाहिँ धमाधम काम गर्दैछ भने यो रोडहरू हेर्न सक्नुहुन्छ निकै नै फराकिलो रोडहरू बन्दैछ। अनि यसैले गर्दा अहिले सुरुङ मार्ग जुन बन्दै गरेको छ त्यो सुरुङ मार्ग बनाउनुको कारण नै त्यही नै हो। किनभने यहाँनिर चाहिँ बाटो हिँड्दाखेरि यो बर्खाको टाइममा चाहिँ निकै नै कष्टकर बाटो छ यो। इनकेस अब यो रोड हिँड्दाखेरि चाहिँ माथिबाट फेरि पहिरो आइदियो भने त्यसले गर्दाखेरि गाडी जाम त भयो भयो, सँगसँगै त्यहाँ ज्यान जाने सम्भावना पनि हुन्छ। त्यही भएको कारणले गर्दा इनकेस अब त्यो सुरुङ मार्ग बनिसकेपछि त्यहाँबाट यो बाटो हिँड्नु पर्दैन, हिँड्नु परेपछि अलिकता यो जुन जति पनि चाप हुन्छ त्यो चाप पनि घट्ने हुन्छ। अनि सँगसँगै यो रोडमा चाहिँ यो ठुल्ठुलो जति पनि गाडीहरू हुन्छन्, जस्तै यो ग्यास बोकेका, तेलहरू बोकेका गाडीहरू हुन्छ, त्यो गाडीहरू चाहिँ यो बाटो हुँदै माथि जानेछन् पनि यहाँनिर हेर्न सक्नुहुन्छ। सगुन कन्स्ट्रक्सनले चाहिँ यसरी काम गर्दैछ। अनि यता तल पनि हेर्न सकिन्छ।
यहाँनिर अहिले चाहिँ हालको लागि पानी हल्का छर्किएको रहेछ, होइन भने यहाँ चाहिँ अब धुलोले गर्दा यहाँ बाटो पनि देखिँदै देखिँदैन, किनभने त्यो धुलोले गर्दा बाटो पुरै ब्लक भइरहेको हुन्छ। अघि मैले देखाइहालेँ त्यहाँनिर कस्तो धुलो उठेर आएको छ भनेर। यो सबै सगुन कन्स्ट्रक्सनले केही समय अगाडि यसको जति पनि बेसहरू थिए त्यो बेसहरू मिलाएर यो गिट्टीहरू ओछ्याएर बेसहरू मिलाएर अहिले छोडेको छ भने पक्कै पनि छिट्टै नै यसको पिच पनि गर्नेछ भन्ने आशा छ। हुन त निकै नै लामो समयपछि फेरि पनि भिडियो बनाउनको लागि म यहाँनिर उपस्थित भइसकेको छु, किनभने धेरै नै टाइम भइसक्यो मेरो, केही कारणले गर्दा मैले भिडियो बनाउन सकिरहेको थिएन। त्यसको लागि माफी चाहेँ, तपाईँहरूलाई अपडेट दिन सकिरहेको थिएन, किनभने मेरो घरमा अलिकता प्रब्लम आइपरेको थियो। त्यसले गर्दा मैले हप्ता दिन दुई हप्ता जति मैले भिडियो बनाएन। भिडियो नबनाएपछि तपाईँहरूलाई मैले अपडेट दिन सकिरहेको थिएन भने फेरि पनि तपाईँहरूकै लागि भनेर मैले यसरी भिडियोहरू नयाँ नयाँ भिडियो नयाँ नयाँ ठाउँहरू घुम्ने क्रम सुरु गरेको छु, किनभने हजुरहरूकै लागि भनेर हामी यसरी घुमिरहेको छौँ। पक्कै पनि तपाईँहरूले भिडियो मन पराइदिनुहुन्छ भन्ने आशा छ। अनि नयाँ साथीहरू अथवा कता कता हेरिराख्नु भएको छ, भिडियोलाई लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। सब्सक्राइब गरेर बेल आइकनमा पनि थिचिदिनु होला, ताकि सबैभन्दा अगाडि तपाईँहरूको माझमा पुगोस् भिडियो हाम्रो। अनि यो एरिया देखिरहनु भएको छ, यो एरिया चाहिँ चन्द्रगिरी नगरपालिका 3 वडा पर्छ, जुन हामी अहिले देखाउँदैछौँ तपाईँहरूको। थानकोटको एरिया पनि भन्छ यसलाई। मेन चाहिँ यो काठमाडौँको मेन यो मार्ग हो, त्रिभुवन राजमार्ग, जहाँबाट काठमाडौँ प्रवेशको लागि यहाँनिर मेन मार्ग पनि भनिन्छ। बाटोहरू चाहिँ राम्रो छ, तर के छ भन्दाखेरि यहाँ अलिकति घुमौरो अनि यहाँको जति पनि यो भिडभाडहरू छन् त्यो भिडभाडहरू चाहिँ यो बर्खाको टाइममा स्लाइडिङ भएर आउने खतरा धेरै नै हुन्छ। त्यही भएको कारणले गर्दा अहिले सुरुङ मार्गको अहिले व्यवस्थापन गरिँदैछ। त्यहाँ सुरुङ मार्ग मजाले के अरे धमाधम बनाइँदैछ, जुन जापान सरकारद्वारा अहिले त्यहाँ निर्माण हुँदैछ भने अब केही समयपछि त्यो अब बनेर सिद्धिँदैछ यहाँ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी गाडीहरू बिग्रिन सक्छ बाटो बाटोमा, त्यही भएको कारणले गर्दा अलिकति टेक केयर भएर चलाउनु हुन अनुरोध गर्छौँ। अलिकति टेक केयर भएर चलाइदिनु भयो भने त्यहाँनिर के अरे एक्सिडेन्ट हुने चान्स पनि कमै हुन्छ, गाडीहरू पनि अलिकता कमै बिग्रिन्छ। किनभने बाटोमा गाडी बिग्रियो भने त्यो जस्तो नराम्रो कुरा केही पनि हुँदैन, न यता जानु न उता जानु जस्तो हुन्छ। न यहाँनिर ठाउँ ठाउँमा यो ग्यारेजहरू छन्, त्यसले गर्दा अलिकति सजिलो छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो सबै सगुन कन्स्ट्रक्सनले त्यहाँनिर सबै ढलान गरेर त्यहाँनिर पर्खालहरू उठाउँदैछ भने यो सबै यही थानकोटमा जोडिने यो त्रिभुवन राजमार्ग हो भने अहिले सगुन कन्स्ट्रक्सनले पनि कामहरू चाहिँ धमाधम गर्दैछ भने हामी अहिले अलिकता यो थानकोटको जुन प्रवेशद्वार छ, काठमाडौँ प्रवेशद्वार छ, हामी त्यतातिर आइसकेका छौँ भने तपाईँहरूलाई हामी उता तलपट्टिको जुन थानकोट साइडतिरको सुरुङ मार्ग छ, टनेलको मुख छ, त्यहाँनिर पनि हामी गएर तपाईँहरूलाई सबै त्यसको दृश्यहरू देखाउँछौँ, कस्तो बन्दैछ के बन्दैछ भने यो सुरुङ मार्ग नागढुङ्गा सुरुङ मार्ग चाहिँ अन्तिम अन्तिमतिर आइसकेको छ। अहिले हामी यता जुन हाजमा अन्डर कर्पोरेसनको क्याम्प छ, हामी त्यतापट्टि जाँदैछौँ। तपाईँहरूलाई देखाउँदै त्यहाँ पनि कहाँनिर क्याम्प छ भनेर तपाईँहरूलाई हामी देखाउनको लागि गइरहेको छौँ। यो जुन हरियो जस्ताहरूले बनाएको सानसानो घरहरू देखा परिरहेको छ, त्यही नै हो यो हाजमा अन्डर कर्पोरेसन कम्पनीको क्याम्प। त्यहाँनिर चाहिँ वर्करहरू आउने, खानसाना खाने अनि सामानहरू गाडीहरू सबै त्यहीँ राखेर यताउति कामहरू गर्ने गर्नुहुन्छ त्यहाँबाट चाहिँ। अनि तपाईँहरूलाई सुरुङ मार्गभित्र जानु छ भने पहिला सुरुमा सडक विभागबाट स्वीकृति लिएर आइसकेपछि यहाँनिर आउनुपर्छ स्वीकृति लिनलाई। यहाँनिर हेर्न सक्नुहुन्छ हाजमा अन्डर कर्पोरेसन भनेर लेखेको छ, यही नै हो क्याम्प, यहाँनिर हेर्न सक्नुहुन्छ। हुन त आज शनिबारको दिन हो, शनिबारको दिनमा चाहिँ वर्करहरू पनि खटाउनु त खटाएको छ, तर त्यस्तो विधि वर्करहरू देखा परेको छैन। सँगसँगै मलाई माफी पनि मागेँ मैले, किनभने मैले अलिकता बोल्दाखेरि चाहिँ अलिकता गाह्रो हुन्छ, खै किन हो, के कारणले हो गाह्रो भइरहेको हुन्छ। यो दाँतले गर्दा निकै नै कष्ट भोगिरहेको छु। यो दाँत चाहिँ कहिले राम्रो होला भनेर यहाँ पिर परिरहेको छ। अहिले हामी यो नागढुङ्गा सुरुङ मार्गको जुन मेन त्यहाँनिर मुख्यद्वार छ त्यहाँनिर हामी थानकोटको यतापट्टि आइसकेका छौँ। अनि जुन यो एरिया देखिरहेको छ यो एरिया सबै यो नागढुङ्गा सुरुङ मार्गको एरिया हो। जुन नागढुङ्गा सुरुङ मार्गले चाहिँ विभिन्न कामको लागि भनेर त्यहाँनिर जग्गाहरू लिएको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ कङ्क्रिटको लागि त्यहाँनिर प्लान गरिएको राखिएको छ भने सँगसँगै यता हेर्न सक्नुहुन्छ नागढुङ्गा सुरुङ मार्गको यो रोडहरू हेर्न सक्नुहुन्छ, अति नै सुन्दर देखिन्छन् त्यहाँनिर नजिकबाट हेर्दा पनि। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि चाहिँ सुरुङ मार्गको मेन टर्मिनलहरूको मुख्यद्वारहरू छन्। त्यहाँनिर सहायक टर्मिनल र मेन टर्मिनल सँगसँगै छन्। यो चाहिँ सहायक टर्मिनल भने उतापट्टि मेन टर्मिनल छन्। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यहाँ चाहिँ धमाधम काम भइरहेको छ भने कङ्क्रिटिङको काम चलिरहेको छ अहिले। हामी तपाईँहरूलाई यहाँको एरियाहरू पनि देखाउनेछौँ के कस्तो छ, के कस्तो बन्दैछ भनेर।
अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर जुन नागढुङ्गा सुरुङ मार्गको जुन रोडहरू छन् यहाँबाट किसपिडीसम्म पुग्ने यो रोड छ, जुन बलमु फ्लाइओभरसम्म यो रोड छ। निकै नै राम्रो गुणस्तर देखिरहेको छ यहाँबाट हेर्न सकिन्छ। हुन त आज शनिबार भएको होला सायद, भएर होला सायद यहाँनिर वर्कर गाडीहरू त्यति हिँडेको देखा परिरहेको छैन। तर त्यहाँनिर चाहिँ मानिसहरू त्यहाँनिर हिलडुल गर्ने क्रम चलिरहेको छ भने यहाँनिर हेर्न सकिन्छ सबै। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर तलपट्टिबाट चाहिँ त्यहाँ तल कलभर्टहरू छन्, जुन पुलहरू छन् त्यहाँनिर चाहिँ खोला निस्किरहेको छ। त्यो खोला चाहिँ बल्खु खोला हो। यो चाहिँ ठ्याक्कै यो खोला चाहिँ बल्खुमा गएर बागमती खोलामा मिसिन्छ भने यता रोड हेर्न सक्नुहुन्छ निकै नै राम्रो, निकै नै आकर्षक तरिकाले बनाइएका छन् र निकै नै बलियो पनि छ यो। हुन त जापान सरकारले बनाएको रोड पक्कै पनि बलियो त हुने नै हुन्छ। सँगसँगै त्यहाँनिर लगानी पनि धेरै नै छ, करिब करिब 22 अर्बको लगानीमा यो बनेको रोडहरू हो भने अब यो जुन रोड छ यो लगभग लगभग 86% सिद्धिसकेको रोडहरू छन् भने अब अलिकता अब भनौँ न 13-14% मात्रै बाँकी छन् यो बन्नको लागि भने अब बनिसकेपछि वैशाखदेखि नै सुचारू हुनेछ यो रोड भने अहिले यहाँनिर चाहिँ कङ्क्रिटिङको लाइनिङ गर्ने काम यहाँ चलिरहेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ भर्खर मात्रै यहाँनिर कामदारहरू धमाधम आएर यहाँनिर कामको लागि खटाइँदैछ। यहाँनिर हेर्न सकिन्छ कङ्क्रिटिङको पनि यो भित्र अन्डरपास र यो जति पनि नागढुङ्गा सुरुङ मार्गको भित्रपट्टि छन् त्यो सबै सिद्धिसकेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ कङ्क्रिटिङको लाइनिङ जुन छ यहाँसम्म आइपुगेको छ भने अब लगभग अनि अलिकता मात्र बाँकी छ। यहाँनिर हेर्न सकिन्छ यो नागढुङ्गा सुरुङ मार्गको यो थानकोट साइडतिरको मेन टनलको मुख हो भने यहाँनिर हेर्न सकिन्छ काम यहाँनिर यो कङ्क्रिटिङको काम चाहिँ धमाधम चलिरहेको छ भने उता वर्कर उतापट्टिबाट बोकेर आइरहेको छ गाडीले, यहाँनिर हेर्न सकिन्छ। अनि यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर यसरी काम चल्दैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै कङ्क्रिटिङको काम यहाँनिर धमाधम भइरहेको छ भने अहिले कङ्क्रिट गरेर त्यहाँनिर यसरी छोपिएको छ, के अरे छोपिएको छ, किनभने त्यहाँनिर पानी हाल्नुपर्छ। पानी सँगसँगै त्यहाँनिर भिजाइएका यो कपडाहरू छन् त्यहाँनिर देख्न सकिन्छ। अनि अहिले कामदार धमाधम यताउति बोक्ने ल्याउने काम भइरहेको छ भने त्यहाँनिर सबै कङ्क्रिट गर्नको लागि यसरी कामहरू भइरहेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ यतापट्टि चाहिँ रडहरूको काम चलिरहेको छ, जुन डन्डीहरू बनाउनुदेखि लिएर विभिन्न किसिमको काम भइरहेको छ भने उता हेर्न सकिन्छ। निकै नै राम्रो र आकर्षक देखिरहेको छ। यो चाहिँ यो यतापट्टिको मात्रै बाँकी छ भनेर भनिएको छ। अनि यतापट्टि र उता के अरे
जुन सिस्ने खोला छ, सिस्ने खोलाको साइडमा मात्रै कामहरू बाँकी छ। सँगसँगै उता फ्लाइओभरको काम बाँकी छ भनेर भनिएको छ। अनि बिचको जुन रोडहरू छन् त्यो रोडहरू पनि अलिअलि बाँकी छन् भने यो रोड जुन देखिराख्नु भएको छ त्यो कालो पत्रे गरेको, त्यो कालो पत्रे चाहिँ 4 लेयरमा पिच गरिएको छ। तपाईँहरूलाई हामी अहिले फेरि त्यहाँ लगेर देखाउनेछौँ के कस्तो छ रोड भनेर सबै। अनि यतापट्टि हेर्न सक्नुहुन्छ, यतापट्टि पनि बाटो निकै नै राम्रो बनाएको छ। यहाँनिर हेर्न सक्नुहुन्छ कालो पत्रे गरेर यति राम्रो देखिन्छ त्यो रोडहरू हेर्न सक्नुहुन्छ, निकै नै सुन्दर देखिन्छन् यो रोडहरू। यहाँनिर हेर्न सक्नुहुन्छ यो सबै। अन्त यो रोड पिच गर्ने जिम्मा चाहिँ वर्ल्ड वाइडले लिएको थियो भने त्यो वर्ल्ड वाइड कन्स्ट्रक्सनले चाहिँ अहिले यसरी पिच गरेर अति नै राम्रो रोड बनाएको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। यो अन्डरपास हो, यो चाहिँ यहाँनिर हेर्न सकिन्छ। यतापट्टि जाने रोड बन्द गरिएको छ, यतापट्टि पनि जानलाई बन्द गरिएको छ। अब हेरौँ कहाँबाट जाने कसरी जाने भन्दा पनि यो कुन तरिका उता प्रवेश गर्ने भन्ने कुरा मात्र हो। उतापट्टि प्रवेशद्वारहरू बन्द गरेको छन् किनभने यो रोडमा चाहिँ अहिले कन्स्ट्रक्सन चल्दै गरेको छ। कन्स्ट्रक्सन वर्क इन प्रोग्रेस भनेर भनिएको छ। हुन त हामी उतापट्टिबाट पनि देखाउन सक्छौँ। अहिले हालको लागि यहाँनिर हेर्न सक्नुहुन्छ। यो रोड चाहिँ तपाईँहरूले जुन देखिराख्नु भएको छ यो रोडमा चाहिँ 3 रे 4 लेयरमा पिच गरिएको छ भनेर भनेको छ कन्स्ट्रक्सनले। भने यो अन्डरपास हेर्न सक्नुहुन्छ। अन्डरपास चाहिँ पनि निकै नै राम्रो छ। यो जुन वर्ल्ड वाइड कन्स्ट्रक्सनले यो पिच गरेको छ, यो पिच चाहिँ माथिल्लो सटामा चाहिँ 4 लेयरमा पिच गरेको छ। निकै नै बलियो र गुणस्तरीय तरिकाले गरेको छ भने यहाँनिर हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई उतापट्टि गएर पनि देखाउनेछौँ सबै यसको के कस्तो बन्दैछ भनेर। यतापट्टिबाट पनि हेर्न सक्नुहुन्छ तपाईँहरूले। यो सबै एरिया यही नागढुङ्गा सुरुङ मार्गको एरिया भने यो रोड जुन छ यो रोड पक्कै पनि तपाईँहरूलाई लोभ्याउने छ। यहाँनिर हेर्न सकिन्छ यो रोड निकै नै राम्रो र सुन्दर छ। सँगसँगै माथिपट्टि जानु भने त्यो पनि अति नै राम्रो रोड छ किनभने त्यहाँनिर 4 लेयरमा पिच गरिएको छ जुन वर्ल्ड वाइड कन्स्ट्रक्सन कम्पनीले गरेको छ भने यो सबै नागढुङ्गा सुरुङ मार्गको प्रोजेक्ट जुन छ यो हाजमा अन्डर कर्पोरेसनले यो ठेक्कापट्टा दिएको थियो पिचको भने अहिले लगभग लगभग त्यो पनि सिद्धिसकेको छ भने बिचको एरियामा जुन 2 लेन छ त्यो 2 लेन चाहिँ पिच गरेर भ्याइसकेको छ भने अब छेउछेउको जुन लेन छ त्यो लेन चाहिँ बाँकी नै छ। हुन त अब 86% काम सिद्धिसकेको छ भने अब 14% मात्रै बाँकी छ यो नागढुङ्गा सुरुङ मार्गको काम, जुन यो बाहिरी कामदेखि लिएर भित्री काम सबै। अनि यहाँ हामी हेर्न सक्छौँ यहाँनिर भित्र मानिसहरू हिँडिराख्नु भएको छ, त्यहाँनिर हिँडडुल गरिराख्नु भएको छ किनभने आज शनिबारको दिनमा चाहिँ काम हुँदैन, त्यही भएको कारणले गर्दा होला सायद त्यहाँनिर हिलडुल गरिराख्नु भएको छ। अनि त्यो बाटोहरू बनेको के कस्तो छ त्यो पनि हेरिराख्नु भएको छ भने त्यहाँनिर भिडियो बनाउने मान्छेदेखि लिएर विभिन्न ठाउँबाट हेर्ने मान्छेहरू पनि आइराख्नु भएको छ भने हामी तपाईँहरूलाई माथिबाट देखाउनेछौँ अझै त्यसको दृश्यहरू के कस्तो छ भनेर यहाँनिर हेर्न सक्नुहुन्छ। यो सबै दृश्यहरू तल हामी देखाउनेछौँ। यो सबै अलिकता हामी यहाँ माथि छौँ, माथिबाट तपाईँहरूलाई देखाउँदैछौँ भने यतापट्टि हेर्न सक्नुहुन्छ। यसरी हेर्दाखेरि निकै नै राम्रो र सुन्दर रोड देखिन्छन्, यहाँबाट हेर्न सकिन्छ। अब गुणस्तरको कुरा गर्दाखेरि चाहिँ गुणस्तरीयमा चाहिँ एकदम राम्रो गुणस्तर छ यो रोडको, पक्कै पनि किन नहोस् किनभने यो 4 लेयरमा बाक्लो पिच गरिएको छ भने तलपट्टि त्यसको तलपट्टि कङ्क्रिटिङ गरिएको छ। सँगसँगै यहाँनिर हेर्न सक्नुहुन्छ यो जुन हाजमा अन्डर कर्पोरेसन छ त्यसले चाहिँ यहाँनिर एउटा आकाशे पुल राखिदिएको छ ताकि यो बाटो क्रस गर्नलाई मानिसलाई ओहोरदोहोर गर्नलाई सजिलो होस्, सहज होस् भन्नको लागि, किनभने यो एउटा राजमार्ग हो। राजमार्ग भन्ने बित्तिकै गाडीहरू एकदम स्पिडमा आउने जाने गर्छ। अहिले हालको लागि चाहिँ बन्द छ। यो पूर्ण रूपमा बनिसकेपछि वैशाखमा सञ्चालन भइसकेपछि यहाँनिर बसदेखि लिएर गाडीदेखि लिएर विभिन्न किसिमका भेहिकलहरू हिँड्नेछ।
त्यसले गर्दा मानिसहरूलाई चाहिँ यो बाटो क्रस गर्नलाई चाहिँ सकिने छैन भने बाटो क्रस गर्नको लागि जेब्रा क्रसिङ पनि छैन, किनभने त्यहाँनिर अन्डरपासदेखि लिएर यो आकाशे पुल जस्ता यो जुन बाटोहरू क्रस गर्ने अनि त्यसलाई वारपार गर्नको लागि त्यहाँनिर चाहिँ ठाउँहरू छुट्याइएका छन्। अनि यहाँनिर देख्न सकिन्छ रोड निकै नै राम्रो र निकै नै आकर्षक देखिन्छन्। अलिकता यहाँनिर चाहिँ साइन बोर्ड राखिएको छ, किनभने यहाँबाट खस्न सकिन्छ है भनेर यहाँ यतातिर नआउनु होला भनेर यहाँ वार्निङ दिएको छ। किन त्यो ठाउँ ठाउँमा राख्नु पनि पर्छ यस्तो यो वार्निङ साइनहरू, किनभने आजभोलिका मानिसहरूलाई त्यति ज्ञात हुँदैन कहाँबाट हिँड्दा के कसरी हिँड्दा त्यो कुन तरिकाले सुरक्षित हुन सकिन्छ भने त्यति सोच्दैनन् मान्छेहरूले, जहाँ पाए त्यहीँबाट पनि हिँडिदिने बाटो काटिदिने गर्छन् भने यहाँनिर हेर्न सक्नुहुन्छ बाटोको बनावटी हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई तलसम्मै देखाउनेछौँ कस्तो छ के छ रोड भनेर। यहाँनिर हेर्दाखेरि एउटा अन्तर्राष्ट्रिय लेभलको यो गुणस्तर छ, यहाँनिर हेर्न सकिन्छ। अनि उता छेउछेउमा जुन ऊ छ रेलिङहरू राखिएका छन्। आज शनिबार भएको होला सायद, बच्चाहरू यो बाटोमा हिँड्नेदेखि लिएर ठुलाबडा पनि यहाँबाट हिँड्ने, भिडियो सिडियो खिच्ने, फोटोसोटो खिच्ने गरेर हिँडिराख्नु भएको छ भने हामी तपाईँहरूलाई देखाउँदैछौँ यो रोड के कस्तो छ, कसरी बनेको छ, कतिको राम्रो छ भनेर। अनि हेर्दै जाँदाखेरि चाहिँ एउटा हामीले अन्तर्राष्ट्रिय लेभलमा एउटा कुनै बाटोहरू हुन्छ त्यहाँ जुन बाहिरी देशहरूमा त्यस्तै खालको बाटोहरू यहाँनिर देखा पर्छ। जुन अलिकति टाढाबाट हेर्दाखेरि त्यहाँनिर अलिकता अग्लो ठाउँमा यस्तै खालका रोडहरू हुन्छन् भने हुन त नेपालको पहिलो फ्लाइओभर हाम्रो नेपालमा अहिले बन्दै गरेको छ भने सँगसँगै अहिले नेपाल सुरुङ मार्ग जस्तै यो सुरुङ मार्ग युगमा प्रवेश छ, ठाउँ ठाउँमा सुरुङ मार्गहरू बन्दैछन्, यहाँ मात्रै होइन कि अरू ठाउँमा पनि। अनि तपाईँहरू यहाँबाट हेर्न सक्नुहुन्छ, यहाँबाट स्वयं जानुभयो भने त्यहाँनिर जुन खिसिपिदी भन्ने ठाउँ छ त्यो ठाउँमा पुगिन्छ भने बलम्बु फ्लाइओभर त्यहाँनिर देखा पर्छ जुन खिसिपिदीमा रहेको छ, त्यहाँ देख्न सकिन्छ। नेपालको पहिलो फ्लाइओभर हो त्यो भने। अहिले यो फ्लाइओभरबाट सिधै गइयो भने यता उता के अरे नागढुङ्गा सुरुङ मार्गको मेन टनेलको त्यो मुख्यद्वारमा ठोकिन्छ भने त्यो मुख्यद्वारबाट स्वयं प्रवेश गर्ने बित्तिकै उता धादिङ सिस्ने खोलामा निस्किन्छ त्यो। हुन त एउटा टाइम अवधि घटाउनको लागि यो रोड बनाइएको सँगसँगै यो सुरक्षाको हिसाबले पनि यो रोडको के अरे बनाइएको हो। हुन त यो नागढुङ्गा सुरुङ मार्गको बारेमा भन्नु पर्दाखेरि प्रायःजसो मानिसलाई थाहा नै होला, अवगतै होला सायद। 2014मा यसको सुरुवात गरिएको थियो। सुरुवातभन्दा पनि अनुसन्धान गरिएको थियो भने 2016मा यसको सामानहरू जे जति डोजरदेखि लिएर विभिन्न किसिमका औजारदेखि लिएर विभिन्न किसिमका सामानहरू एकीकृत गरिएको थियो भने 2017मा चाहिँ यसको डिजाइनदेखि लिएर यसको नक्साहरू सबै कोरिएको थियो। अनि 2019देखि चाहिँ यसको काम सुरुवात गरिएको थियो। 2019 सालमा सुरुवात गरिसकेपछि त्यस बिचमा चाहिँ विभिन्न किसिमका बाधा अड्चलहरू आइपरेको थियो। त्यो बाधा अड्चललाई छेउ लगाउँदै यो कम्पनीले जुन हाजमा अन्डर कर्पोरेसन छ त्यो हाजमा अन्डर कर्पोरेसनले चाहिँ जति पनि यहाँ समस्याहरू छन्, जति पनि बाधाहरू थिए तिनीहरूलाई सबै साइड लगाउँदै काम धमाधम गरिरह्यो। हुन त 2019मा कोभिड महामारीले गर्दा निकै नै कष्ट भोग्नु परेको थियो संसारले भने त्यो सँगसँगै त्यसको जति पनि सङ्क्रमण थियो त्यसको सङ्क्रमण अलिकता पातलिँदै गएपछि फेरि पनि 2021देखि 21-22देखि यसको सुरुवात गरियो। सुरुवात गरेपछि विभिन्न किसिमका बाधा अड्चल आइपुगेको थियो। यहाँका स्थानीयहरूको जग्गाहरू यो बाटोमा पर्ने भएको कारणले गर्दा उहाँहरूको मुआब्जादेखि लिएर विभिन्न किसिमका समस्याहरू थियो, त्यसको पनि छिनोफानो गरिसकेपछि यो रोडको काम चाहिँ धमाधम अगाडि बढ्यो। केही समय अगाडि पनि 2 दिनको लागि त्यहाँनिर सुरुङ मार्गभित्र चाहिँ काम अवरोध भएको थियो, किनभने त्यहाँनिर धुनीबेसी नगरपालिकाका स्थानीयहरूले चाहिँ त्यहाँनिर चाहिँ विरोध गरेका थिए। त्यहाँनिर चाहिँ केही मुआब्जा अथवा केही त्यहाँनिर पहिरोले गर्दा त्यहाँ घरहरू अथवा केहीमा क्षति पुर्याएको थियो, त्यसले गर्दा त्यहाँनिर चाहिँ काम रोकाइएको थियो भने त्यसलाई फेरि त्यो समस्याको समाधान गरेर अहिले धमाधम काम चलिरहेको छ भने अहिले 86% काम सिद्धिसकेको छ यो नागढुङ्गा सुरुङ मार्गको भने यही आउने वैशाखको पहिलो हप्ता अथवा दोस्रो हप्तादेखि यो बाटो सञ्चालन हुँदैछ, यो नागढुङ्गा सुरुङ मार्ग सञ्चालन हुँदैछ भने यसको फ्लाइओभर पनि लगभग लगभग अन्तिम चरणमा छ। फ्लाइओभर पनि लगभग लगभग 4-5% मात्रै बाँकी छ, अरू सबै काम सिद्धिसकेको छ भने उता जुन कङ्क्रिटिङको लाइनिङदेखि लिएर भित्र नागढुङ्गा सुरुङ मार्गको भित्रपट्टिको यो कङ्क्रिटिङ सबै फिनिस सिद्धिसकेको छ भने जस्तै यहाँ बक्स कलभर्ट भयो, अनि अन्डरपास भयो, ओभरपास भयो, अनि त्यसपछि पुलहरूको निर्माण भयो, सबै त्यो सबै सिद्धिसकेको छ भने त्यो सिद्धिएर यो लगभग लगभग 86%मा काम अहिले धमाधम भइरहेको छ। आज शनिबारको दिन भएर होला सायद काम त्यति तीव्र गतिमा छैन भने अरू दिन चाहिँ ओभर टाइम दिएर खटाइएको थियो यहाँनिर चाहिँ कामहरू। यहाँ चाहिँ लगभग लगभग पुरै सिद्धिसकेको छ भने उतापट्टि जुन उता यो फ्लाइओभर छ, फ्लाइओभरमा पनि काम धमाधम चल्दैछ भने उता तलपट्टिको जुन यो कङ्क्रिटिङको काम पनि त्यो धमाधम चल्दैछ भने दुईतिरको लेनहरूमा चाहिँ पिच गरिसकेको छ भने बिचको लेनमा पनि पिच गरेर त्यहाँनिर गाडीहरू गुडाउनेदेखि सबै कुरा भइरहेको छ भने यता साइडपट्टिको लेनमा पनि त्यहाँनिर पिच गर्नको लागि कङ्क्रिटिङ ओछ्याउनको लागि त्यहाँनिरको पहिलो पुरानो पिच जुन छ त्यो पिच चाहिँ उकाएर अहिले धमाधम त्यहाँनिरबाट हटाइँदैछ। अहिले तपाईँहरूलाई हामी त्यहाँ जुन खिसिपिदीमा रहेको बलम्बु फ्लाइओभर छ त्यहाँ पनि हामी तपाईँहरूलाई पूर्ण रूपमा देखाउनेछौँ भने हामी तपाईँहरूलाई यहाँनिर देखाउँदैछौँ। यो जुन एरिया छ निकै नै सुन्दर र निकै नै राम्रो देखिरहेको छ। त्यहाँनिर हेर्न सक्नुहुन्छ जापान सरकारले 22 अर्बको लगानीमा निर्माण गरिरहेको यो रोड जुन छ नागढुङ्गा सुरुङ मार्गको हिस्सा, यो रोड हामी तपाईँहरूलाई देखाउँदैछौँ। निकै नै राम्रो देखिरहेको छ। जुन 22 अर्बमा लगानी गरेको यो जापान सरकार र नेपाल सरकार संयोजनमा बनाइँदै गरेको छ। जापान सरकारले 16 अर्बको लगानीमा गरिरहेको छ भने नेपाल सरकारले 6 अर्बको लगानी गरेको छ यसमा। यो वैशाखदेखि सुचारू हुन्छ भनेर भनिएको छ। पक्कै पनि जनमानसमा खुसी त पक्कै पनि होला नै, किनभने पहिलो फ्लाइओभर यहाँनिर छ भने अहिले नेपाल सुरुङ मार्गको सुरुङ युगमा पुगिसकेको छ भने यहाँ मात्रै होइन विभिन्न ठाउँमा यो सुरुङहरू बन्दै गरेको छ। जस्तै सिद्धबाबा भयो, उता निजगढको जुन फास्ट ट्र्याकको विभिन्न ठाउँमा सुरुङ 7वटा सुरुङहरू बनिरहेको छन् भने त्यहाँनिर दुईटा तिनवटा सुरुङहरू त्यहाँ ब्रेक थ्रु गरिसकेका छन् भने यहाँनिर हामी तपाईँहरूलाई देखाउँदैछौँ। हामी अहिले यो खिसिपिदीको एरियाको साइडमा छौँ भने यतापट्टि हामी थानकोट साइडपट्टि पनि देखाउँदैछौँ भने यतापट्टि हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ सिर्जना चोक, दह चोक भनिन्छ भने यतापट्टि जानुभयो भने उता सिधा जानुभयो भने उता फेरि नैकाप छ, पुरानो नैकाप भने यतापट्टि चाहिँ बलम्बुको एरिया हो। अनि यतापट्टि जानुभयो भने सिर्जना चोक र दह चोक छ। अनि यताबाट सिधै जानुभयो भने फेरि उता नागढुङ्गा सुरुङ मार्गको मुख्य सुरुङ त्यहाँनिर पुग्छ, जुन मुख्य द्वार मार्ग छ सुरुङ छिर्ने त्यहाँनिर पुगिन्छ भने थानकोटको जति पनि यो थानकोट बाँसघारी अनि टोटी थानकोट भन्ने टोल छ त्यहाँनिर पुगिन्छ। यहाँनिर हेर्न सक्नुहुन्छ। हामी तपाईँहरूलाई सम्पूर्ण जानकारी दिइरहेका छौँ। आशा छ सबैजनालाई भिडियो मन पराइदिनुहुन्छ भनेर होप गरौँ। हामीले जति जानकारी छ हामी तपाईँहरूको माझमा पुगाउने कोसिस गरिरहेको छौँ भने अलिकता बोलीमा यताउति हुनसक्छ होला, त्यसको लागि माफी चाहेँ, किनभने बोल्दाखेरि बोल्ने क्रममा चाहिँ अलिकता बोली यताउति हुनसक्छ, किनभने मैले अलिकता बोल्दाखेरि यो जिब्रो मेरो अलिकता जिब्रोमा समस्या भएको कारणले गर्दा बोली यताउति भइरहेको छ, बोल्दा बोल्दै अर्कै बोल्न पुगिरहेको छु, त्यसको लागि धेरै धेरै माफी माग्न चाहेँ। सँगसँगै मेरो भिडियोलाई को कोले मन पराइदिइराख्नु भएको छ भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला भने नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला अनि सक्नुहुन्छ भने भिडियोलाई सेयर पनि गरिदिनु होला ताकि सबैहरूको माझमा पुगोस् मेरो भिडियो पनि।
तलपट्टि पनि निकै नै बलियो खालको ढलान गरिएको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ यहाँनिर मान्छेहरू घुम्ने, भिडियोहरू बनाउने अनि यो ठाउँको अवलोकन गर्ने, हेर्ने, कस्तो के कस्तो बन्दैछ त्यो सबै हेर्ने यसरी हिँडिराख्नु भएको छ भने त्यहाँ बिचमा चाहिँ प्रायः जसो मान्छेहरूलाई हिँड्न दिँदैन भने, किनभने त्यहाँनिर चाहिँ साइन पनि राखिएको छ डेन्जर भनेर, त्यहाँ मान्छे हिँड्नलाई मनाइ छ है भनेर। तर पनि यो आज शनिबारको दिन भएर होला सायद त्यहाँनिर हिँड्न दिएको होला। हामी तपाईँहरूलाई त्यहाँनिर जुन खिसीपिटीमा रहेको बलम्बु फ्लाइओभर छ त्यहाँनिर हामी लिएर जाँदैछौँ। यो फ्लाइओभर नेपालको पहिलो फ्लाइओभर के कस्तो बन्दैछ भनेर हामी तपाईँहरूलाई पक्कै पनि देखाउनेछौँ। अनि यहाँनिर हेर्न सकिन्छ यहाँ अन्डरपास सँगसँगै पुल पनि छ। माथिबाट यो त्रिभुवन राजमार्ग बन्ने छ भने तलपट्टि अन्डरपास देख्न सक्नुहुन्छ भने यहाँनिर हेर्न सकिन्छ निकै नै बलियो र निकै नै सुन्दर तरिकाले बनाइएको छ। यो अन्डरपास पनि निकै नै ठुलो छ अनि सँगसँगै कलभर्टहरू पनि छन् यहाँ, यतापट्टि कलभर्ट छन् त्यहाँनिर हेर्न सक्नुहुन्छ। यहाँ पुरै यो निकै नै बलियो र निकै नै के अरे अन्तर्राष्ट्रिय लेभलको ढलानहरू गरिएका छन्। हामी तपाईँहरूलाई फ्लाइओभरको साइडतिर पनि लाँदैछौँ। अहिले हामी त्रिभुवन राजमार्गमा फेरि पनि आइसकेका छौँ, जुन बाटो यहाँ सिधै जाँदाखेरि कलङ्की पुगिन्छ भने यता पछाडि जाँदाखेरि थानकोट पुगिन्छ भने यता हेर्न सक्नुहुन्छ जुन खिसीपिटीमा रहेको फ्लाइओभर बलम्बु फ्लाइओभर छ। हामी बलम्बु फ्लाइओभरमा तपाईँहरूलाई लिएर आइसकेका छौँ भने तपाईँहरू हेर्न सक्नुहुन्छ कस्तो बन्दैछ नेपालको पहिलो फ्लाइओभर भनेर तपाईँले आफैले हेर्न सक्नुहुन्छ। यहाँनिर देख्न सकिन्छ यो लगभग 96% जति सिद्धिसकेको छ भनेर भनिएको छ, किनभने कुनै समय अगाडिदेखि नै यो 95% सिद्धियो भनेर भनिएको थियो भने सबै माथिल्लो जुन यो साइड साइडको जति पनि रेलिङहरू छन् त्यो रेलिङहरू पनि हालेर सिधाइसकेको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ यतापट्टि निकै नै बलियो र बाक्लो खालको यहाँनिर पिच गरिएको छ भने उतापट्टि हेर्न सक्नुहुन्छ उतापट्टि पनि पिच गर्नलाई रेडी गरिँदैछ। त्यहाँनिर चाहिँ के अरे टेलिकम लगायतका प्राधिकरणका विभिन्न किसिमका त्यो तारहरू भूमिगत गर्नको लागि काम गरिँदैछ भने यहाँनिर हेर्न सक्नुहुन्छ यसरी काम चल्दैछ। यहाँनिर चाहिँ यो नागढुङ्गा सुरुङ मार्गको कामहरू चाहिँ धमाधम चलिरहेछ। यो सबै त्यही उसमा पर्छ, यही कम्पनीको एरियामा पर्छ यो कामहरू। यो यहाँनिर हेर्न सक्नुहुन्छ। उतापट्टि चाहिँ गइयो भने गुर्जुधारा पर्छ भने यतापट्टि हेर्न सक्नुहुन्छ। म फेरि पनि यहाँबाट तपाईँलाई फर्केर देखाउनेछु। यहाँबाट हेर्न सकिन्छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। त्यहाँनिर चाहिँ कुनै समय अगाडि त्यो कङ्क्रिट हालिएको थिएन भने अहिले कङ्क्रिट हालेर त्यो कालो पत्रे गर्नलाई पुरा रेडी भएको छ भने त्यहाँनिर चाहिँ यो के अरे प्राइमर छरेर त्यहाँनिर कालो पत्रे गर्नलाई मात्रै बाँकी छ भने यतापट्टि हेर्न सक्नुहुन्छ सबै वालहरू उठाइँदैछ, सँगसँगै रेलिङहरू पनि बनाइँदैछ। अब हुन त यो वैशाखदेखि सञ्चालन भइसकेपछि यहाँका जनता लगायतका यो देशैभरिका जनताहरू निकै नै खुसी हुनेछन्, किनभने जुन त्यो झ्याप्ले खोला छ त्यो झ्याप्लेमा चाहिँ तिन तिनवटा गाडी एकैचोटि पुरिँदाखेरि त्यहाँनिर धनको त क्षति भयो सँगसँगै त्यहाँ मानव क्षति पनि भएको छ, किनभने त्यहाँ तिनवटा गाडी पुरिँदाखेरि त्यहाँ जति पनि सवार यात्रुहरू थिए त्यहीँनिर एकै च्यान बनाएको थियो त्यो खोलाले भने अहिले हेर्न सक्नुहुन्छ यहाँनिर चाहिँ बलम्बुको फ्लाइओभर निकै नै सुन्दर र निकै नै राम्रो तरिकाले बनाइँदैछ। अनि यहाँनिर हेर्न सक्नुहुन्छ यो नेपालको पहिलो फ्लाइओभर हो, जुन फ्लाइओभर यसरी बन्दै गरेको छ भने यो जुन त्रिभुवन राजमार्ग छ यो त्रिभुवन राजमार्ग चाहिँ एकदम अस्तव्यस्त रहेको राजमार्ग हो, किनभने 77वटै जिल्लाहरूबाट गाडीहरू ओहोरदोहोर गर्ने रोड यही नै हो। यही रोड मार्फत विभिन्न ठाउँबाट मान्छेहरू काठमाडौँ आउने जाने गर्दछन् भने यहाँनिर हेर्न सक्नुहुन्छ नेपालको पहिलो फ्लाइओभर यसरी बन्दै गरेको छ भने केही समयपछि चाहिँ यो सञ्चालन हुन गइरहेको छ। यो वैशाख महिनादेखि चाहिँ पूर्ण रूपमा यो सञ्चालन हुनेछ भने अहिलेको लागि चाहिँ त्यहाँनिर आउजाउ गर्नको लागि चाहिँ बन्द गरिएको छ, किनभने यो पूर्ण रूपमा बनिभ्याएको छैन नेपालको पहिलो फ्लाइओभर।
जुन यो जापान सरकारले बनाउँदै गरेको छ। अनि यो सँगसँगै यहाँनिर तलपट्टिको यो बिचको रोड छ, त्यो बिचको रोड पनि पिच गरेर भ्याइसकेको छ भने छेउछेउमा चाहिँ अझै बाँकी नै छ। हुन त यो फ्लाइओभर सञ्चालन भइसकेपछि यता जुन सुरुङ मार्गबाट निस्किने गाडीहरू जति पनि छन् त्यहाँ माथिबाट यसरी घुमेर जानेछन् भने उतापट्टि यो साइडबाट यसरी आउने गाडीहरू सबै त्यहाँ माथिबाट चढ्दै त्यहाँ नागढुङ्गा सुरुङ मार्ग छिरेर उता सिस्ने खोला धादिङ साइडतिर निस्किनेछन् भने यसले चाहिँ एउटा एक किसिमले एउटा टाइम अवधि पनि घटाउनेछ भने सँगसँगै त्यहाँको दूरी जति पनि छन् त्यो दूरी पनि घटाउनेछ। सँगसँगै देश तथा विदेशबाट छरेर हेरिराख्नु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरू, मेरो च्यानलमा जोडिनु भएको सम्पूर्ण साथीभाइ इष्टमित्रहरूले चाहिँ मेरो भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। अनि सब्सक्राइब सँगसँगै बेल आइकनमा थिचेर अल थिचिदिनु होला ताकि सबैभन्दा अगाडि हाम्रो भिडियो तपाईँहरूको माझमा पुगोस् भनेर। अहिले हामी यता जुन नागढुङ्गा सुरुङ मार्गको जुन फ्लाइओभर छ, फ्लाइओभर लगायतका नागढुङ्गा सुरुङ मार्ग प्रोजेक्टमा जे जे पर्छ सबै संरचनाको अपडेट दिँदैछौँ हामीले, यहाँनिर देख्न सकिन्छ। अहिले चाहिँ रात्रि गाडीहरू छुटिरहेका छन्, काठमाडौँबाट विभिन्न जिल्लाहरूमा गइरहेका छन् भने यहाँनिर हेर्न सकिन्छ। माथिपट्टि चाहिँ धमाधम काम भइरहेको छ भने तल चाहिँ यसरी गाडीहरू आउजाउको क्रम जारी छ भने माथिपट्टि चाहिँ आज शनिबारको दिन भए पनि वर्करहरू त्यहाँनिर खटाइएको छ भने अरू दिनमा चाहिँ दुई दुई घन्टाको ओटी दिएर काम गराइरहेको छ यो कम्पनीले। किनभने यो वैशाख महिनादेखि सुचारू गर्नको लागि एकदम काम गर्नको लागि वर्करहरू खटाइएका छन्, एकदम छिटो छरितो गर्नलाई एकदम प्रेसर दिइरहेको छ भनेर सुन्नमा आइएको छ भने अहिले त्यही प्रेसरको साथमा अहिले वर्करहरू काम गरिरहेका छन् भने सँगसँगै त्यहाँ पिच गर्ने जिम्मा चाहिँ वर्ल्ड वाइड कम्पनीले लिएको छ भने जुन हाजमा अन्डो कर्पोरेसनले चाहिँ वर्ल्ड वाइड कन्स्ट्रक्सनले के अरे वर्ल्ड वाइड कन्स्ट्रक्सनलाई यो पिचको जिम्मा दिएको छ। जुन यो नेपालको पहिलो फ्लाइओभर छ, यो पहिलो फ्लाइओभर नेपाल सरकार लगायतका अब यो जुन फ्लाइओभर छ नेपालको पहिलो फ्लाइओभर छिट्टै नै बन्दैछ। यो चैत्र मसान्तसम्म बनि भ्याउनेछ भने वैशाखको पहिलो हप्तादेखि यो सुचारू गरिनेछ भने माथिबाट गाडीहरू आउजाउ हुनेछ। त्यही अनुरूप समयको अवधि हेरेर यहाँनिर चाहिँ कम्पनीले वर्करहरूलाई यस्तो प्रेसर दिएर काम गरिरहेको छ भने त्यहाँनिर काम धमाधम भइरहेको छ। आज शनिबार पनि भन्न नपाइकन वर्करहरू त्यहाँनिर धमाधम काम गरिरहेका छन् भने त्यहाँनिर ओटी दिएर हुन्छ कि काम के अरे समय अवधि थपेर हुन्छ कि कसरी हुन्छ त्यसरी काम गराइरहेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ। त्यहाँ माथि अब अलिकता जति पनि त्यो वालहरू छन् वालहरूमा पनि अलिकता मात्रै बाँकी छ भने पुरै वालहरू सबैतिर वालहरू उठाइसकेको छ, यहाँनिर हेर्न सक्नुहुन्छ। अनि तपाईँहरूलाई भिडियो के कस्तो लाग्छ सल्लाह सुझाव दिनुहोला। हामी त्यही अनुरूप त्यही तपाईँहरूको सल्लाह सुझाव हेरेर नै हामी नयाँ अपडेटहरू लगायतका विभिन्न ठाउँको भिडियोहरू बनाउने गर्दछौँ। अनि तपाईँहरूलाई सल्लाह सुझाव दिँदाखेरि चाहिँ हामीलाई भिडियो बनाऊ बनाऊ खालका तपाईँहरूले भिडियोहरू हेरिदिनु भने अझै उत्साहित भएर हामीले भिडियो बनाउने गर्नेछौँ। हुन त नेपालको पहिलो फ्लाइओभर यो जापान सरकारले बनाउँदै गरेको तपाईँहरूलाई हामी देखाइरहेको छौँ भने यो चैत्र मसान्तसम्म सिद्धिनेछ भने वैशाखको पहिलो हप्तादेखि यो सुचारू गरिने भनेर कम्पनीद्वारा भनिएको छ भने अहिले हालको लागि चाहिँ काम धमाधम गरिँदैछ। तलपट्टि कङ्क्रिटिङदेखि लिएर पिचको सबै काम सिद्धिसकेको छ भने माथिपट्टि पनि कङ्क्रिटिङको कामहरू पनि पुरै सिद्धिसकेको छ भने वालहरू उठाउन र त्यहाँको रेलिङहरू लगाउन मात्र बाँकी छाडिएका छन् भने वालहरू पनि लगभग लगभग सिद्धिसकेको छ भने रेलिङहरू पनि लगभग लगभग त्यहाँनिर सिद्धिसकेको छ। हामी तपाईँहरूलाई खिसीपिटीबाट यहाँनिर बलम्बुको फ्लाइओभर जुन छ त्यो बलम्बुको फ्लाइओभर हामी देखाउँदैछौँ। नाम चाहिँ बलम्बु फ्लाइओभर हो है, फेरि यो स्थान चाहिँ खिसीपिटी हो, अनर्थ नसोचिदिनु होला, किनभने अब सडक विभागले नै नाम राखिदिएपछि हामीले पनि त्यो परिवर्तन गर्न मिल्दैन। त्यही भएको कारणले गर्दा तपाईँहरूले यो फ्लाइओभर देख्नुभयो भने ठाउँ ठाउँमा यसको नाम लिएको छ, बलम्बु फ्लाइओभर भनेर नाम राखिएको छ भने ठाउँको नाम चाहिँ यो खिसीपिटी हो, तर यो यसको नाम चाहिँ बलम्बु फ्लाइओभरको नामले चिनिएको छ। अनि हामी तपाईँहरूलाई यसको जानकारी दिँदैछौँ। भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। हामी यस्तै यस्तै खालको भिडियोहरू लिएर आउने गर्दछौँ तपाईँहरूको लागि, यहाँनिर हेर्न सक्नुहुन्छ। हुन त भिडियो धेरै नै लामो भइसकेको छ, त्यही भएको कारणले गर्दा हामी अब अर्को भिडियोको लागि फेरि पनि उपस्थित हुनेछौँ, कुनै न कुनै अपडेटहरू लिएर आउनेछौँ। त्यतिन्जेलको लागि अहिलेको लागि चाहिँ भिडियो यहीँ टुङ्गाउन चाहन्छौँ। अहिले बेलुका पनि हुन लागिसक्यो, पानी पर्ने तर्खर पनि गरिरहेको छ। त्यही भएको कारणले गर्दा तपाईँहरूलाई के कस्तो भिडियो लाग्छ यसो सल्लाह सुझाव दिनुहोला अनि च्यानललाई लाइक एन्ड कमेन्ट गरिदिनु होला। च्यानल भन्दा भिडियोलाई लाइक एन्ड कमेन्ट गरिदिनु होला अनि नयाँ साथीहरू हुनुहुन्छ भने च्यानल सब्सक्राइब पनि गरिदिनु होला अनि सब्सक्राइब गरेपछि बेल आइकनमा थिचेर अल थिचिदिनु होला ताकि सबैभन्दा अगाडि हाम्रो भिडियो तपाईँहरूको माझ पुगोस् भनेर यहाँनिर हेर्न सक्नुहुन्छ। यसरी काम भइरहेको छ दामादाम।